श्रुति र सिर्जनाले चम्पालाई खोजेर लिएर आउँछौँ भनेर त्यति विधि अक्कडका साथ गएका थिए नि। अनि अझ आँगनको डिलमा पुगेपछि त यो श्रुतिले जसरी भए पनि 2 दिनभित्रमा चम्पालाई लिएर आउँछ, यो श्रुतिको वचन भयो, यदि हामीले चम्पालाई ल्याउन सकेनौँ भने हामी पनि जिउँदो फर्किन्नौँ भनेर त खुट्टी लाएर उनीहरू त त्यहाँबाट गए। अब शक्तिका बाउ छोराले चाहिँ खै विश्वास गरेका हुन् कि नगरेका हुन् मलाई त मेसै छैन। अब उनीहरूसँग त्यति धेरै मान्छेहरू छन्, गुन्डाहरू छन् र पनि उनीहरूले पत्ता लगाउन सकिरहेका छैनन्। यही दुईटीलाई जासुस बनाएर पठायो भने चाहिँ पक्कै केही न केही गर्छन् भन्ने चाहिँ लागेको छ। त्यही भएर त यी दुईटीको जोस चाहिँ ठ्याक्कै रामेकै जस्तो छ। अब यी दुईटीले मेरी चम्पालाई जसरी भए पनि लिएर आउँछन् भनेर शक्ति चाहिँ मक्ख छन्। अब उता गाउँलेहरूको चाहिँ अब आफ्नै तौर तरिका छ। अब चतुरेलाई त्यसरी रामले माफी गरिदिनुहोस् भनिसकेपछि चाहिँ रमेश दाईले चतुरेलाई उनको भाला दिएर ल अब आजबाट चतुरेले पनि आफ्नो कार्यभार सम्हाल्ने भए भनेर जे होस् रमेश दाईले पनि सबै गाउँलेहरूलाई त्यहाँ जम्मा पारेर अनि चतुरेको भाला दिन्छन्। अनि त्यसपछि त चतुरेले पनि अब मैले इमान्दारिताका पूर्वक काम गर्छु, मैले एकचोटि अन्जानमा गल्ती गरेँ, सबैजनाले मलाई माफ गरिदिनु भयो, रामदाईले पनि मलाई हाँसी हाँसी माफ गरिदिनु भयो, मैले देउता जस्तो रामदाईमाथि घात गर्ने कोसिस गरेँ, अब मैले यस्तो गर्दिनँ भनेर उनले पनि सबैसँग माफी माग्छन्। अनि अझ मेरो भगवान भनेको रामदाई हो, अनि यो गाउँलेहरू भनेको मेरो परिवार हो, अब म मेरो परिवार र मेरो भगवानलाई कहिले पनि धोका दिन्न। यदि कसैले रामदाईलाई गोली हान्न लागेछ भने त्यो गोली पहिला मेरो छातीमा भएर जानुपर्छ, म मेरो बस्ती, मेरो परिवार र मेरो भगवानको लागि जे पनि गर्न तयार छु भनेर चतुरेले त्यति भनिसकेपछि चाहिँ सबै गाउँलेहरू खुसी भएर थपडी मार्छन्। अनि रमेश दाईले चाहिँ ल अब नयाँ ठाउँमा कविता पाले बस्ने भनेकी छ, चतुरे आफ्नै ठाउँमा गएर बस्ने, ल दुईजना जाऊ आफ्नो आफ्नो काममा, खाना पाकेपछि खाना बोलाउला भनेर जे होस् उनीहरूलाई चाहिँ काममा पठाउँछन्। धमक्क साँझ परेको थियो। श्रुति र सिर्जना त त्यही बस्तीभन्दा यसो अलि पर त्यो रुखमाथि त टाँड बनाएर पो बसेका रहेछन्। अझ दूरबिनले ती गाउँलेहरूमाथि निगरानी पो गर्दो रहेछन्, के गर्छन् कसो गर्छन् भनेर चियो र चर्चो गर्न त्यति विधि सोच बनाएर बसेका रहेछन्। यस्तो विधि सोच बनाएका रहेछन् त उहाँ शक्तिको अगाडि त्यति विधि अक्कड देखाएका। अनि अझ श्रुतिले त दूरबिनले हेर्दै थिइन्। अनि ती गाउँलेहरू चाहिँ अब आफ्नै आफ्नै तरिकाले कोही के गर्ने कोही के गर्ने गरिरहेका थिए। अनि कोही खाना बनाउने यसो त्यसो उनीहरूको गतिविधि हरेक गतिविधिलाई उनीहरूले निगरानी गरिरहेका थिए। अनि त्यसपछि त ए यिनीहरूले त अब यस्तो यस्तो गरेका छन्, अब हामीले यिनीहरूको तौर तरिका सिक्नुपर्छ, जति छिटो हामीले यिनीहरूको भाषा यिनीहरूको तरिका सिक्न सक्यौँ त्यति हामीलाई राम्रो हुन्छ भन्दै उहाँ दूरबिन लाई घरि दिदी चाहिँले घरि बहिनी चाहिँले गरेर हेरेको हेरै गर्छन्। 9-10 जना भन्दा नि बढी रहेछन् कि क्या हो भन्दै कुरा गर्दै गर्छन्। अनि उहाँ दूरबिनले हेरेका थिए, ए तरकारी केलाउँदैछन् भन्छन्, घरि के भन्छन् गर्छन्, उनीहरूले खाना खाइन्जेल पनि हेर्छन्। अनि त्यसपछि त अब गाउँलेहरू चाहिँ अब आफ्नो त्यहाँको चलन आफ्नो त्यहाँको नियम अनुसार खाइपी गरेर सुत्न जान्छन्, पहरा दिने पहरा दिन बस्छन्। अनि पहरा दिने बेलामा चाहिँ दुईजना मात्रै थिए, यता र उता गरिरहेका थिए। ल अब यिनीहरू पनि सुतेछन् कि क्या होला, हामी पनि सुतौँ अहिलेलाई, यिनीहरूमाथि एकदम राम्ररी हामीले निगरानी राख्नुपर्छ, हामीले जति सक्दो छिटो यिनीहरूको चालचलन र यिनीहरूको बोली बुझ्न सक्यौँ भने चाहिँ बल्ल हामीलाई राम्रो हुन्छ, ल अब सुतौँ भनेर दुईटी दिदीबहिनी पनि त्यहीँ सुत्छन्। अनि भोलिपल्ट बिहान अब श्रुति र सिर्जना पनि उठेका थिए। अनि उता रमेश दाई पनि आफ्नो छाप्रोबाट बाहिर निस्केर त्यहाँ आँगनमा एक फन्को लाएर गाउँलेहरूले सबैले जम्मा पार्छन्। अनि त्यो उनीहरूको तरिकाले आइ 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 गर्दै थिए, अरू सबैले गरे चम्पाले गरेनन्। अनि चम्पाले नगरेपछि चाहिँ दुईजनाले पिट्दै चम्पालाई यसो गर भनेर सिकाउँछन्। अनि चम्पाले पनि गर्छिन्। अनि त्यस उनीहरूले चाहिँ त्यो सबै कुरालाई दूरबिनले हेरिरहेका थिए। अनि रमेश दाईले चाहिँ त्यति भइसकेपछि ल अब कविता र चतुरे उता पाले बस्न जाने, अरू सबैले चाहिँ आफ्नो काम गर्ने है भनेर अराएका थिए। उता श्रुतिले त्यो दूरबिनले हेरिरहेकी थिइन्। अनि त्यसपछि अनि त्यो सुकेको दाउरो जस्तो छ नि त्यो कालो त्यो टाउकामा फेटा बाँधेको हो, त्यो चाहिँ यो बस्तीको मुख्य मान्छे रहेछ कि क्या हो, त्यसले सबैलाई के के अराइ सिकाइ गरेको छ। अनि त्यो पिटाइ खानेले चाहिँ पक्कै पनि केही न केही काम बिगारेकै हुनुपर्छ, त्यही भएर त पिटाइ खाएकी थिए नि भन्छन्। अनि त्यति भनिसकेपछि अब यिनीहरूको भाषा जति सक्दो छिटो हामीले बुझ्छौँ त्यति नै हाम्रो लागि फाइदा हो भन्दै उनीहरू चाहिँ त्यही बसेर निगरानी गरिरहेका छन्। अब उता शक्तिलाई चाहिँ छटपटी भएको छ। अब के का नै दुर्गा आमाको साथ पाएर राम र रामका गाउँलेहरूलाई हराउँछु भन्ने सोचेको थियो। अब न दुर्गा आमा भेटिएकी छन्, न छोरोको बिहे मुनासँग गराउन पाएको छ, मुना भेटिएकी छैनन्, झन् त्यही माथि अब चम्पा पनि हराएकी छ। चम्पालाई लिन गएको श्रुति र सिर्जनाको पनि अत्तो पत्तो छैन। अनि त्यही पिराले हुक्का तान्दै थियो। अनि बिक्की चाहिँ घडी हेर्दै छटपटाउँदै गरेर त्यो श्रुति र सिर्जना त भागे कि क्या हो, तिनीहरूलाई दिएको समय पनि भ्याइन लागिसक्यो। अब जम्मा 24 घन्टा मात्रै बाँकी छ, मेरो विचारमा त तिनीहरू भागे जस्तो छ बा भन्दै थिए। तर शक्तिले चाहिँ अह तिनीहरू भाग्ने खाले मान्छे होइनन्, तिनीहरूले जसरी भए पनि चम्पालाई लिएर आउँछन् कि तिनीहरूले जाने बेलामा बोलेको बोली सुनेनस् भनेर बाउले सम्झाउन खोज्दाखेरि धेरै भरोसा नगर्नु है, तिनीहरू पनि रामेकै सन्तान हुन्, हाम्रो भक्ते काकालाई जेल पार्नलाई यिनीहरूले नै त जाल बिछ्याएका थिए नि, बिर्सिनु भयो कि क्या हो भन्छन्। अनि बिक्कीले अब त्यसरी अब उनीहरू भागेकै होलान्, धेरै विश्वास नगर्नु भनेर गरेपछि मैले विश्वास गर्छु जस्तो लाग्छ कि क्या हो तँलाई, मैले केही कुरा पनि बिर्सिएको छैन, श्रुति र सिर्जनाले मेरो भाइलाई फसाएकै हुन्, मेरो भाइलाई मकाउबाट झिकाउन यिनीहरूकै चालखेल थियो, मेरो भाइलाई फकाई फकाई बोलाएर यहाँ यिनीहरूले जेल हालेका हुन्, सबै कुराहरू मैले कहाँ बिर्सिएको छु र अहिले त मैले मेरो कामको लागि प्रयोग मात्रै गरेको, जुन दिन मेरो काम सकिन्छ नि त्यो दिनै यो श्रुति र सिर्जना मेरै हातबाट मारिन्छन् भन्छन्। अनि त्यसपछि त यदि उनीहरू भागेकै रहेछन् भने के गर्नुहुन्छ भनेर बिकीले सोद्धाखेरि त यदि 24 घन्टाभित्रमा श्रुति र सिर्जनाले चम्पालाई लिएर यहाँ आएनन् भने 25 घन्टा बित्न नपाउँदै इमानेका गुन्डा बोलाएर त्यो रामेलाई सकाइदिने हो, न रहन्छ बाँस न बच्छ बाँसुरी भनेर त उहाँ शक्तिले त्यस्तो प्लान गराएका छन्। जति नै गरे पनि आफ्नालाई दिएको धोका त कसरी बिर्सिन सक्थे र। हुन पनि भक्तेको पालामा चाहिँ श्रुति र सिर्जना उहीसँग मिलेको जस्तो गरी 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 उसलाई भुम्रामा पार्न सफल भएका थिए। जे होस् त्यति बेला चाहिँ यिनीहरूले राम्रो काम गरेका थिए। तर अहिले पनि खै त हामीले त सुरुमा त्यस्तै अब पहिला भक्तेलाई फसाउने बेलामा श्रुति र सिर्जनाले साथ दिएका थिए रामलाई, अहिले पनि त्यस्तै गरेका होलान् भनेको अत्तोपत्तो केही छैन के अरे। त्यति उसले आफ्नो योजना बनाएर खुब खुसी भएर हाँसेको छ। अब यता श्रुति र सिर्जना चाहिँ दूरबिनले हेर्नमै व्यस्त छन्। हेर्दै गर्दाखेरि त उताबाट राम आएको देख्छिन्। अनि रामलाई देखेपछि त श्रुतिले त बहिनीलाई दिँदै ला हेर त उताबाट त रामै आएको छ, पक्कै पनि यो यही बस्तीमा जान लागेको हुनुपर्छ, रामे र यो बस्तीका मान्छेहरूबिच केही न केही सम्बन्ध त हुनैपर्छ भनेर लाउँछिन्। सिर्जनाले पनि देख्छिन् राम आएको। अनि त्यसपछि त हो नि त ल ल अब हामीले अझ बढी निगरानी गर्नुपर्छ है भनेर उनीहरू त्यही दूरबिनले हेर्दै थिए। अनि राम पनि त्यही बस्तीतिरै जान्छन्। अनि उहाँ बस्तीमा पुगेका थिए राम। राम पुग्न नपाउँदै त गाउँलेहरू सबैजना अब ऊ श्रुति र सिर्जनाहरू जाँदाखेरि जसरी एकैचोटि बाहिर निस्केर हुप हुप गर्दै त्यो भाला लिएर वरिपरि घुमेका थिए नि, त्यसै गरी वरिपरि घुम्न थाल्छन्। त्यसरी भाला लिएर घुम्दा घुम्दै त रमेश दाइले भाला त्यही उतापट्टि दिएर रिसाउँदै गएर त रामको छातीमा लात्ताले हानेर रामलाई उता हुत्याइदिन्छन्। यसरी रमेश दाइले रामको छातीमा हान्दाखेरि सबै गाउँलेहरू एकदमै अचम्म मान्दै हेरिरहेका थिए। अनि उता श्रुति र सिर्जनाले पनि सबै कुराहरू निहालिरहेका थिए। अनि राम त त्यसरी पिटाइ खाएर पछाडि 3 कदम सरेका थिए। त्यसपछि त्यस्तो घुरेर हेर्दै थिए, पहिलाको कुरा पो सम्झिन थाल्छन्। पहिल्यै राम त्यो जङ्गलमा आउने बेलामै उनी आउँदै गर्दाखेरि श्रुति र सिर्जना त्यो माथि बसेर दूरबिन लाएर बस्तीतिर हेरेको देखेका रहेछन्। अनि रमेश दाईसँग सुटुक्क भेट गरेर पनि श्रुति र सिर्जना यहाँ बस्तीमा आइसकेका छन्। बस्तीभन्दा यसो पर उनीहरू माथिपट्टि बसेर दूरबिनले सबै गतिविधिहरू निहालिरहेका छन्। अब चाहिँ हामी एकदमै चनाखो हुनुपर्छ, कसैले केही काम बिगार्न हुन्न, सबैले ध्यानपूर्वक गर्नुपर्छ भनेर सम्झाउँदै गर्दा रमेश दाईले हामी सबैजना गएर तिनीहरूलाई त्यहाँबाट खेदाएर लखट्छौँ भन्दै थिए। तर रामले भने तिनीहरूलाई कतै मेरो र तपाईँहरूको सम्बन्ध त केही छैन भन्ने विषयमा शङ्का लागेको छ, अब हामीले तिनीहरूको शङ्कालाई हटाउनुपर्छ भनेर म त्यहाँ आउँछु अनि त्यहाँ आएपछि उनीहरूलाई कुटेर लखटेको जस्तै गरेर मलाई कुटेर लखट्नु होला भनेर योजना बनाएका रहेछन्। यी सबै कुराहरू रामले सम्झिन्छन्। अनि त्यसपछि त रमेश दाईतिर हेर्दै यसो मुसुक्क मुस्कुराएर टाउको हल्लाएर यसो इसारा गरेका थिए। रमेश दाई पनि मुस्कुराउँछन्, सबै गाउँलेहरूले नि बुझ्छन्। अनि त्यसपछि त गाउँलेहरू सबैजना मिलेर रामलाई खेद्न थाल्छन्। राम अघि अघि थिए, गाउँलेहरू पछि पछि उनलाई लखटिरहेका थिए। अनि श्रुति र सिर्जनाले सबै कुराहरू दूरबिनबाट हेरिरहेका थिए। अनि त्यसरी अब रामलाई लखटेको देखेर जङ्गली र रामबीच केही पनि सम्बन्ध रहेनछ, जसरी हामीलाई पिटेर लखटेका थिए त्यसरी नै यो रामेलाई पनि पिटेर लखटे भन्छन्। अनि त्यसपछि सबै कुराहरू देखिसकेपछि अनि अब के गर्ने त, हामी त्यो बस्तीमा बस्न त सकिएला जस्तो छैन भनेर सिर्जना डराउँदै गर्दा श्रुतिले यो त श्रुतिको अवलोकन मात्रै हो, योजना बनाएर कार्यान्वयन गर्न त बाँकी नै छ, आज रातभरि हामीले योजना बनाउनेछौँ अनि भोलि बिहान हाम्रो योजनालाई कार्यान्वयन गर्न हामी त्यो बस्तीमा पस्नेछौँ, हामीलाई देखेर भोलि बिहान यी जङ्गलीहरू हेरेको हेरै हुन्छन् भन्छन्। अनि भोलिपल्ट बिहान त श्रुति र सिर्जना पनि त्यहाँ बस्तीमा बसेकाहरू जस्तै पहिरनमा त्यस्तै मेकअप गरेर त्यस्तै नै देखिएर उहाँ पो पुग्छन्। पुगेर आँगनमा त्यही उनीहरूकै तरिकाले आइ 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 गर्दै उयो गर्दै चिच्याउँदै एक फन्को लाउँछन्। सबै गाउँलेहरू अचम्म मान्दै बाहिर आउँछन्। श्रुति र सिर्जनालाई यस्तो देखेर उनीहरू एकदमै चिन्तित थिए। अनि त्यसपछि त श्रुति र सिर्जना दुवैजनाले उनीहरूले गरेको जस्तै गरी आइ गर्न थाल्छन्।
अनि यस्तो देख्दाखेरि त सबै गाउँलेहरू छक्कै, अनि सबैजना एक ठाउँमा भेला हुन्छन्। अनि रमेश दाइले चाहिँ मैले भनेको थिएँ नि यी दुईटी श्रुति र सिर्जना हुन्, अब यिनीहरूलाई हिजो बेलुका मैले भनेकै जस्तो तरिकाले स्वागत गर्नुपर्छ है भनेर लाउँछन्। अनि त्यसपछि त गाउँलेहरू सबैजना मिलेर अब श्रुति र सिर्जनाको नयाँ तरिकाले स्वागत गर्न थाल्छन्। अनि ती गाउँलेहरू एकजुट भएर उनीहरूले कुरा गर्ने बेलामा त ओहो नि श्रुति खुसी भएर देखिस् बहिनी, यी गाउँलेहरूले त हामीलाई चिनेनन्, आफूहरू जस्तै ठाने, अब यिनीहरूले हामीलाई स्वीकारे, मेरो योजना कस्तो लाग्यो भनेर मक्ख परेकी थिइन्। सिर्जना पनि हो दिदी माने, मैले माने, तेरो दिमागलाई त माने भनेर खुब खुसी हुन्छन्। अनि त्यसपछि त गाउँलेहरू अब श्रुति र सिर्जनालाई स्वागत गर्न भनेर त्यतै आउँछन् र नजिकै आएर त्यो भालाले यता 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 हुत्याउँदै उनीहरूलाई बिचमा पारेर अनि गाउँलेहरू त वरिपरि वरिपरिबाट श्रुति र सिर्जनालाई छोप्न थाल्छन्। कस्तो होला त श्रुति र सिर्जनालाई स्वागत गर्ने नयाँ तरिका? श्रुति र सिर्जनाले यतिसम्म गर्छन् भन्ने कुरा गाउँलेहरूले पहिले अनुमान लगाइसकेका थिए रामले, त्यही भएर त आफ्ना गाउँलेहरूलाई यति विधि सचेत बनाएका थिए नि। अब चाहिँ श्रुति र सिर्जनाको खेल साँच्चीकै खत्तम भएकै हो त? अब त्यसरी उनीहरू बस्तीमा गइसकेपछि पहिला त दुई दुई पटकसम्म चोट खाएर फर्किएका थिए, तर अब चाहिँ रामले ती श्रुति र सिर्जनालाई पनि त्यही अपहरण गरेर राख्नुपर्छ अनि शक्ति र विक्कीलाई मात्रै यो गाउँबाट लखट्नुपर्छ। यदि श्रुति र सिर्जना भएनन् भने शक्ति कहीँ न कहीँ कमजोर हुन्छ भन्ने को कोलाई लाग्छ? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।